मार्फा गाउँको के अरे गुम्बामा दर्शन गर्न जाँदैछौँ। मेरो साथीहरू त्यता छ। ल हामी चाहिँ यहाँ हिँड्दैछौँ। ल यो मार्फा भन्ने गाउँ चाहिँ यस्तो रहेछ। त्यो माथि घरको छतमा दाउरा सुकाएको है। आमामामा हेर न के उजाड पहाड, केही छैन, यस्तो पो रहेछ यहाँ त। ल हेर्नु त, यहाँ चाहिँ यस्तो गुम्बा रहेछ, रमाइलो रहेछ। यहाँनिर पनि फोटो राम्रो आउँछ। दीप कक्ष
उतापट्टि पुग्दैन, गइसक्यो सबै, हामी मात्रै बाँकी छ।
गुम्बा रहेछ। अब हामी निस्केको चिसो चिसो भएको छ है। ल कस्तो भयो आजको दिन? बेस्ट है दिदी?
एकदमै राम्रो, फर्स्ट क्लास फर्स्ट क्लास देखियो, राम्रो भएछ।
ल दामी भयो। चन्नु दिदीलाई जाडो भयो कि के भयो थाहा छैन, टपमा गएँ। ल याक पनि रहेछ यहाँ।
ओइ ओइ
जेसँग खिचे नि पैसा। ल हाम्रो सेर्पिनी दिदीहरू ल सबैजना रमाइलो भइरहेछ।
भेडा दियो नि त अघि 10 रुपियाँ भेडामा 10 रुपियाँ।
ल यो त झाँक्री गल्ली रे। ल झाँक्री गल्ली। ल अब हाम्रो आजको दिन यत्तिकै सकियो है। अब चियासिया खाएर लुगा चेन्ज गरेर आराम गर्ने। भोलि बिहानै मुस्ताङ
अनि चढ खाने चिसो
मुक्तिनाथ जाँदैछौँ हामी।
स्याउको रस,
ल है त। ल साथी हो, ल बाई बाई गरिदिनु त।
स्याउको जुस पो खाने त।
यता बाई बाई गर, बाई बाई।
खाने भने मात्तिनेलाई त मात्तिने चिज खानु पर्यो नि।
ल बाई बाई। ल सबैजनालाई बाई बाई आजको दिन।
बाई बाई।
ल
अब हामी
चेन्ज गर्ने, भोलि हामी के अरे मुक्तिनाथ जाने। अब आज आराम गर्नुपर्छ। ल बाई बाई। ल यो बहिनीकोमा हामी भर्खर डिनर खाएर निस्केको।
टमी आऊ नमस्ते, आऊ नमस्ते गर, नमस्ते नमस्ते गर, नमस्ते नमस्ते।
टमी नमस्ते गरिदियो
खै त नमस्ते गरेको, खै नमस्ते गरेको,
सुताउँदाखेरि ओछ्यानमा सुताउँछ
कुकुरलाई।
नमस्ते नमस्ते।
बोराहरू त्यस्तो कपडामा त्यस्तोमा ल्याउनु।
कति राम्रो, मेरो बेलु जस्तै रहेछ।
आफूले पालेपछि आफ्नै बच्चा जस्तै
दिदीलाई खुब मन पर्यो
हेर्नु, मेरो बेला जस्तै रहेछ,
गर्नुपर्छ, माया गर्नुपर्छ क्या।
बेबीलाई।
मेरो बेला जस्तै रहेछ यो त।
बेला नमस्ते।
खै नमस्ते गरेको, खल नमस्ते गर न।
ल यो चाहिँ हाम्रो होटल हो, मार्फा प्यालेस। बाहिर त राम्रै छ, भित्र चाहिँ ठिकै छ। कहाँ गएको दिदी? ल अब सुत्न जाने मजाले, भोलि बिहान त भाग्न पर्छ हामी। मार्फा प्यालेस होटलमा बसेका छौँ आज हामी। भोलि चाहिँ बिहानै निस्किने मुक्तिनाथको दर्शन गर्नलाई। ल यहाँ चाहिँ यस्तो छ
टोटल्ली एउटा
हाम्रो होटल। हामी चाहिँ अब मुस्ताङको यात्रा सुरु हुन्छ।
टोटल्ली छ कि।
ल अब निस्केको कस्तो भयो दिदी मार्फाको?
गुड मर्निङ
गुड मर्निङ। मार्फाको यात्रा कस्तो भयो?
अब मुक्तिनाथको यात्रा सुरु हुन लाग्यो।
दिलीप उता निस्किसक्यो। अब मुक्तिनाथको यात्रा, hotel Marpha bye Bye.
होटल मार्फालाई bye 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 bye.
ल मार्फा गाउँ सुनसान भएछ। मार्ला दिदी टिप्नु, म त डराउँछु। यस्तो रहेछ यहाँको डाँडा खाली। ए हिमाल देखेछ ऊ टुप्पामा बिहान हौ हिमाल।
ए
ए हिमाल, हिमाल देख्यो, हिमाल, हिमाल हेर्नु त।
टिप्यो भने त माला नि त, यसो यसो टिप्यो यतापट्टि टिप्यो।
ल हाम्रो अब मुक्तिनाथको यात्रा सुरु मार्फा गाउँबाट। कस्तो भयो अन्जु?
एकदम रमाइलो,
रमाइलो हुँदैछ है। हाफवे भयो, चिसो छ, चिसो रमाइलो हुँदैछ।
चिसो चिसो रमाइलो।
अब हाम्रो अर्को यात्रा सुरु भयो आज बिहान।
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन,
नजरमा हावा
माया
हावा चल्यो सर सर ए हजुर घर हाम्रो पोखरा, घर हाम्रो चितवन।
चल्यो ए हजुर पोखरा होइन हाम्रो चितवन। ल है, रमाइलो भएको छ, रमाइलो भएको छ।
चाँदनी रातमा सम्झी बसे है, चाँदनी रातमा सम्झी बसे है, यो जीवन मै आउला बादल भई, त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा।
जोमसोम बजार होटलहरू राम्रो रहेछ यार।
आँगनै भरि हिउँ नै झरे, अरू फुल है टिपिराखे है, लेकैमा भरी बैसामा फुले, मायाको मुस्कानमा सम्झिदेऊ सुम्पिदेऊ यो जोबन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोबन हामीलाई। धड्किन्छौ मुटुमा होला, छल्किन्छौ आँखामा होला, किन मनको चाहनामा आइदिन्छौ मायाले पिरतीले, मायाले पिरतीले। धड्किन्छौ मुटुमा होला, छल्किन्छौ आँखामा होला। कसरी म भुल्छु नि लैलै तिम्रो त्यो मायालाई, रोधी घरमा गाएको लैलै लैबरी भाकालाई, हो
ल हेर्नु त, ल हो नि त, यस्तो राम्रो दिन भएको छ हेर्नु त। ल ऊ घोडाको त्यहाँ व्यवस्था छ हिँड्न नसक्नेहरूलाई। दिदी गाडी पार्किङ यता।
दैव माया मेरो साँच्चै चोखो छ।
मैले त पूजा गर्न मिल्दैन के अरे।
हल्लाई हल्लाको संसार,
हेर्नु त घोडामा गइरहेको छ मान्छेहरू।
आउँदैछु म माया नमार।
लाने दिदी यसरी 15-20 मिनट हिँड्नुपर्ने रहेछ। त्यहाँबाट ठाडै उकालो आउँछ अरे। हिँड्नु नसक्नेलाई घोडाको व्यवस्था पनि रहेछ। ल यता हामी हिँड्दैछौँ साथीहरू। कस्तो हुँदैछ यात्रा?
एकदम रमाइलो रमाइलो, मन प्रफुल्ल
ठिक छ है, ठिक छ है। हाम्रो चन्नु दिदी ठिकै छ। यता उषा दिदी कता छ?
प्रफुल्ल मन।
उषा दिदी पछाडि है, ए आउँदै हुनुहुन्छ यता। ल ठिक छ, अहिलेसम्म ठिक छ। माथि पुग्दा कस्तो हुन्छ होइन, हेर्दै जाउँ। घोडा चढ्न लाग्नुभयो आमाहरू। ए आमालाई गाह्रो भयो त्यहाँ। आमालाई यसरी सबै बेच्ने कुरा यहाँ पाइँदो रहेछ।
महँगो गर्छ होला यहाँ।
हजुर महँगै गर्छ होला दिदी, यत्रो टाढा छ नि। ल यहाँनिर रहेछ ठुलो ठुलो होटलहरू, धेरै होटलहरू रहेछ है। बिहान उठ्यो दुरुक्क दौड्यो। ल यहाँ सिधै यहाँ आएर बस्दा नि हुने रहेछ। अब हामी त तल मार्फामा बस्यौँ, ठिकै छ, तर मार्फामा पनि रमाइलै भयो।
सोलुखुम्बु तयारी।
ल ल ठिक छ। ल मुक्तिनाथ टेम्पलको ढोकामा आइपुग्यो। ल अब बिस्तारै है 15 मिनट जति हामी वाक गऱ्यौँ।
मेरो मोबाइल निकालिदियो त मेरो।
अब उकालो छ एकछिन है। ल ठिक छ, ल ठिक छ,
पल्लो छेउ पनि 400, वल्लो छेउ पनि 400 हुन्छ।
ल यसरी जाँदो अन्त नि होइन, त्यत्रो हिँडेर आइसक्यो।
आइसक्यो यहाँ
ल ओम विष्णु नमः, ओम विष्णु नमः, ओम। ल हामी चढ्दैछौँ। मुक्तिनाथको यात्रा सफल भयो अब यति भएपछि। Thank you आमा, आमाले गर्दाखेरि आउन पायो हामी। ल हामी चाहिँ सिँढी चढ्दै हो। दिदी ठिकै हुनुहुन्छ?
एकदमै ठिकै, मजाले बिस्तारै।
ठिक छ है, बिस्तारै बिस्तारै जाउँ। घाम कस्तो न्यानो लागेछ। पछाडि हिमाल हेर्नुहोस्, माथि मन्दिर सकिँदैछ, हेर्दै जाऊँ। हाम्रो चन्नु दिदी हिँड्दै हुनुहुन्छ। चन्दी ठिक छ अहिलेसम्म?
ठिक छु, ठिकै छु।
ठिक छ, ल ठिक छ। ल बिस्तारै बिस्तारै हिँड्ने है। अब आधा बाटो आइपुग्यो, अब बिस्तारै हिँड्दैछौँ हामी। पुग्न पुग्न लाग्ने बेला भयो।
दाजुभाइ तथा दिदीबहिनीहरू।
यहाँ मान्छेहरूले आफ्नो सम्झना राखेछ, ढुङ्गाहरू गाडेछ। आमाको अस्ति त माथि राखिदिनु पर्ला। पुग्न पुग्न लाग्यो है दिदी, अब धेरै छैन, फ्यु स्टेप छ। ल म चाहिँ दर्शनभन्दा पनि एउटा पर्पज लिएर आएको छु। आमाको अस्तु चाहिँ आमाले हिमालमा राखिदिनु भन्नुभएकोले यहीँ साइडमा कतै राख्ने विचार गरेर आएको हो। आमाले गर्दा आज यो एउटा मुक्तिनाथको चार धाममा एक धाम सफल भयो भनेर सोच्दैछु। आमालाई के भन्नु, बितेर जानुभयो, अझै पनि हाम्रो इच्छा पुरा गर्नुहुँदैछ आमाले। ल पुग्नै लाग्यो गेटमा।
घोडाको बाटो चाहिँ यति होला।
बाटो हो त्यो, यही बाटो हो, यहाँसम्म आउँदो रहेछ, तलसम्म मात्रै आउँदो रहेछ, यहाँ तलसम्म। ल मुटु त ढुक ढुकै गऱ्यो।
कान चिरेको
हो गेटबाट नि अझै अलिकति हिँड्नुपर्ने रहेछ।
भनेको।
ल अब आइपुग्न लाग्यो। ल दिदी कस्तो लाग्दैछ?
ल एकदमै रमाइलो लाग्यो, आनन्दै लागेछ।
अन्जु र दिलीप आनन्द लाग्यो।
हामीलाई केही प्रब्लम भएन, उकालो मजाले चढ्यो।
ओ ओम विष्णु। ल आइपुग्यो, अब हामी आइपुग्यो, हामी आइपुग्यो।